And नमस्ते everyone, welcome back to Nabina's garden. साथीहरू, आजको यो भिडियोमा चाहिँ म तपाईहरुमा सेयर गर्न जाँदैछु मेरो गार्डनमा फुलिरहेको पोइन्सेटिया यानि कि यो लालुपातेको फुल। लालुपातेको फुल चाहिँ जाडोमा फुल्ने एकदमै राम्रो फुल हो। यसले चाहिँ जाडो बढेसँगै आफ्नो लिफहरूलाई कलर चेन्ज गरेर फुल्ने गर्दछ। एकदमै राम्रोसँग ढकमक्क तरिकाले फुल्छ। यो फुल फेरि फुलेपछि लगभग 3 महिनासम्म चाहिँ एकदमै राम्रोसँग यसरी नै फुलिराख्छ। मेरो गार्डनमा पनि यो फुल चाहिँ एकदमै राम्रोसँग फुलिरहेको छ। यो लालुपातेको फुल चाहिँ हामीले आजभोलि चाहिँ धेरै कलर भेराइटीमा पाउन सकिन्छ साथीहरू। आजभोलि चाहिँ नर्सरीमा सानो सानो होचो होचोमै फुल्ने हाइब्रिड खालको पनि एकदमै धेरै कलर भेराइटीहरूमा पाउन सकिन्छ। मसँग चाहिँ यो फुल दुईवटा कलरमा मात्रै रहेको छ। यो तपाईहरूले देखिराख्नु भएको चाहिँ एकदमै ब्लड रेड वाला रातो कलरको पोइन्सेटियाको फुल हो। एकदमै राम्रोसँग ढकमक्क तरिकाले चारैतिर फिजारिएर एकदमै राम्रोसँग फुलिरहेको छ। यसलाई चाहिँ मैले लगभग 12 इन्चको पटमा रोपेकी छु। पटलाई नै सबै ढाक्ने गरी एकदमै राम्रोसँग फुलिरहेको छ। यसलाई चाहिँ मैले यो वर्ष नै यो पटमा रिपोर्ट गरेकी थिएँ। यो प्लान्टलाई चाहिँ मैले घरमा नै सानो कटिङबाट ग्रो गरेर यस्तो राम्रोसँग फुलाएकी हुँ। यसलाई रिपोर्ट गरेको भिडियो पनि मैले मेरो च्यानलमा राखिसकेकी छु। तपाईहरूले हेर्नु भएको छैन भने आई बटनमा यो भिडियो आइरहेको छ, तपाईहरू त्यो पनि हेर्न सक्नुहुन्छ। यो फुल रोप्नको लागि मैले कस्तो तरिकाको सोइल मिक्सचर बनाएकी थिएँ र अहिले यस्तो राम्रोसँग फुलिरहेको छ, त्यो पनि तपाईहरू हेर्न सक्नुहुन्छ साथीहरू। एकदमै राम्रोसँग ढकमक्क तरिकाले चारैतिर फिजारिएर यस्तो राम्रोसँग फुलिरहेको छ। यो फुल भिडियोमा भन्दा रियलमा हेर्दा एकदमै राम्रो देखिएको छ। यसलाई चाहिँ झट्ट हेर्दा हामीले प्लास्टिकको फुल जस्तै पनि देखिन्छ साथीहरू। हामीले बजारमा प्लास्टिकको लालुपातेको फुल कस्तो देख्न सकिन्छ त्यस्तै तरिकाको देखिएको छ। मेरो गार्डनमा अर्को कलरको फुल चाहिँ यो रहेको छ साथीहरू। यो चाहिँ हल्का पिङ्क हल्का रेड जस्तो पनि देखिन्छ। यसको पातहरू चाहिँ हल्का हल्का सानो रहेको छ। अघि मैले देखाएको फुलको चाहिँ अलिकति ठुलो ठुलो पात रहेको थियो भने यो हल्का सानो रहेको छ। एकदमै राम्रोसँग फुलिरहेको छ। यसलाई चाहिँ मैले दुईवटा पटमा रोपेकी छु साथीहरू। दुईवटामा नै ढकमक्क तरिकाले एकदम राम्रो देखिने गरी फुलिरहेको छ। यी दुईवटा प्लान्टहरूलाई पनि मैले 12 इन्चकै पटमा रोपेकी थिएँ। यो दुईवटा फुल चाहिँ मेरो लास्ट इयरकै फुल हो। लास्ट इयर चाहिँ मैले यी दुईवटा प्लान्टहरूलाई रिपोर्ट गरेकी थिएँ। यो वर्ष चाहिँ मैले प्रुनिङ गरेर यी प्लान्टहरूमा फर्टिलाइजरहरू एड गरेर यस्तो राम्रोसँग फुलाएकी छु। मैले अघिको प्लान्टलाई रिपोर्ट गरेको भिडियोमा नै यी दुईवटा प्लान्टहरूलाई चाहिँ फर्टिलाइजरहरू एड गरेको पनि राखेकी छु। तपाईहरू त्यसमा पनि हेर्न सक्नुहुन्छ। यो लालुपातेको फुल चाहिँ बीचमा फुल पहेँलो कलरको रहेको हुन्छ, बाहिरको चाहिँ पात नै हो। पातलाई चेन्ज गरेर यसरी फुल फुलेको जस्तै देखिन्छ साथीहरू। एकदमै राम्रोसँग ढकमक्क तरिकाले फुलिरहेको छ। यसलाई चाहिँ हामीले धेरै कलरहरूमा पनि पाउन सकिन्छ। मसँग चाहिँ अहिले दुईवटा कलरमा मात्रै रहेको छ। मैले पनि अब नर्सरीमा पाएँ भने चाहिँ यो फुललाई अरू अरू कलरमा पनि एड गर्ने सोच्दैछु। तपाईहरूको घरमा पनि यो लालुपातेको फुल छैन भने चाहिँ ल्याएर एड गर्नुहोला। एकदमै राम्रोसँग ढकमक्क तरिकाले 3-4 महिनासम्म नै फुलिराख्छ। फेरि यो पर्मानेन्ट फुल पनि हो। एकपटक हामीले नर्सरीबाट किनेर ल्यायौँ भने चाहिँ वर्षौँ वर्षसम्म हामीले यसबाट फुलहरू पनि बनाउन सकिन्छ। यसलाई चाहिँ हामीले हाँगाबाट कटिङ सारेर धेरैभन्दा धेरै फुलहरू पनि बनाएर ढकमक्क तरिकाले आफ्नो गार्डनमा फुलाउन सकिन्छ साथीहरू। तपाईहरूले पनि यो फुललाई चाहिँ एड गर्न नबिर्सिनुहोला। यसलाई चाहिँ हामीले हाम्रो घरको डेकोरेसनको लागि चाहिँ एकदमै राम्रोसँग फुल फुलाएर राख्न सकिन्छ। यो दुईवटा फुल चाहिँ मेरो अलिकति अग्लो भएर फुलेको छ। यसलाई चाहिँ मैले चैतको महिनामा हाँगाहरू काटछाट गरेकी थिएँ। त्यसपछि चाहिँ मैले माथि माथिको मन्टाहरूलाई मात्रै पिन्चिङ गरेको भएर चाहिँ यति अग्लो भएको हो। यसलाई चाहिँ मैले असारको महिनामा पनि हाँगाहरू काटछाट गरेको भए चाहिँ अलिकति होचो होचोमै फुल्थ्यो। मैले चाहिँ त्यति बेला नगरेको भएर यसरी अग्लो अग्लो भएर फुलेको छ। फुल त एकदमै राम्रोसँग फुलेको छ, तर अग्लो भन्दा होचो होचोमै फुलेको राम्रो हुन्छ। अर्को वर्ष चाहिँ मैले असार साउनमा चाहिँ यो सबै हाँगाहरूलाई काटछाँट गरेर अलि होचोमै फुलाउने सोचेकी छु। तपाईहरू पनि त्यस्तै तरिकाले होचो होचोमै फुलाउन चाहनुहुन्छ भने चाहिँ यसको प्रुनिङ चाहिँ असारको समयमा गर्यो भने चाहिँ एकदमै राम्रोसँग होचो होचोमै ढकमक्क तरिकाले फुल्ने गर्दछ। यो लालुपातेको फुललाई गर्नुपर्ने केयरको बारेमा भन्नुपर्दा चाहिँ साथीहरू, त्यति धेरै केयर गर्नु चाहिँ पर्दैन। हामीले एकपटक यो प्लान्टलाई आफ्नो गार्डनमा एड गर्यौँ भने वर्षौँ वर्षसम्म यसबाट हामीले फुल लिन चाहिँ सकिन्छ। मैले चाहिँ यो प्लान्टलाई वर्षको दुई पटक फर्टिलाइजरहरू दिएकी थिएँ साथीहरू। तपाईहरूले एक पटक मात्रै फर्टिलाइजरहरू एड गर्नुभयो भने पनि राम्रोसँग नै फुल फुल्छ। यसमा चाहिँ अर्को गर्नुपर्ने केयर भनेको चाहिँ यो प्लान्टमा चाहिँ कहिलेकाहीँ चाहिँ मिलीबगहरू सेतो सेतो किराहरू लाग्ने गर्दछ। त्यसको लागि पनि हामीले स्प्रेहरू गरेर चाहिँ त्यो किराहरूलाई चाहिँ फाल्नु पर्ने हुन्छ। अरू चाहिँ त्यति धेरै केयर चाहिँ गर्नु पर्दैन। साथीहरू, तपाईहरूलाई आजको मेरो यो लालुपाते फुल सम्बन्धी भिडियो कस्तो लाग्यो? मेरो गार्डनमा एकदमै राम्रोसँग यो लालुपातेको फुलहरू फुलिरहेको भएर तपाईहरूमा सेयर गरेकी थिएँ। तपाईहरूलाई आजको मेरो भिडियो मन परेमा लाइक र साथीभाइबीच सेयर पनि गर्न नबिर्सिनुहोला। Keep watching. Bye bye. See you soon.